नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुन्छ। मोरङको विराटनगर महानगरपालिकाको गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेको काम स्थानीयसम्म पुर्याउने तथा स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई पुलको रूपमा प्रयोग गर्नेछौँ। आजको अङ्कमा विराटनगर महानगरपालिकामा ट्राफिक लाइट सञ्चालन तयारी सम्बन्धी रिपोर्ट, महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो तथा अन्त्यमा विराटनगर महानगरपालिकाको वडा नम्बर 1 मा गत आर्थिक वर्षमा भएका विकास निर्माणका गतिविधि तथा आगामी योजना र कार्यक्रमबारे विराटनगर महानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष काजी बहादुर बस्नेतसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले यसपटकको दशैंमा विराटनगरवासीलाई ट्राफिक लाइट उपहार दिने तयारी गरेको छ। विराटनगरको 5वटा मुख्य चोकहरूमा ट्राफिक लाइट जडान गरी सञ्चालनका लागि अन्तिम तयारी भइरहेको छ। विराटनगर महानगरपालिका क्षेत्रमा जनघनत्व बढेसँगै देखिएको ट्राफिक व्यवस्थापनलाई सहज बनाउन महानगरपालिकाले ट्राफिक लाइट सञ्चालनको योजना ल्याएको हो। करिब 76 लाख रुपैयाँ लागतमा महानगर क्षेत्रको तीनपैनी, कञ्चनबारी, जलजला चोक, घाँस चोक र रोडसेस चोकमा ट्राफिक लाइट जडान गरिसकेर प्राविधिक परीक्षण भइरहेको छ। भाद्र 6 गते ट्राफिक लाइट जडानका लागि काठमाडौँको E3 यार्सा जेबीसँग महानगरपालिकाले सम्झौता गरेकोमा 45 दिन अघि नै सञ्चालनमा ल्याउने तयारी गरिएको महानगरपालिकाले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वय र सहकार्यमा सञ्चालन गरिने ट्राफिक लाइट सञ्चालन भएपछि ट्राफिक अव्यवस्था अन्त्य हुने विश्वास गरिएको छ। आजको पहिलो प्रस्तुति विराटनगर महानगरपालिकाको ट्राफिक लाइट सञ्चालन तयारी सम्बन्धी रिपोर्ट।
आउँदो दशैं अगाडि नै विराटनगर महानगरपालिकाको 5 ठाउँमा ट्राफिक लाइट जडान गरी सञ्चालन गरिने भएको छ। गत भाद्र 6 गते ट्राफिक लाइट जडान गर्न विराटनगर महानगरपालिका र E3 यार्सा जेभी काठमाडौँ बीच भएको सम्झौता अनुसार विराटनगरको तीनपैनी, कञ्चनबारी, जलजला चोक, घाँस चोक र रोडसेस चोकमा ट्राफिक लाइट जडान भई प्राविधिक परीक्षण भइरहेको छ। दशैं अगाडि नै ट्राफिक लाइट सञ्चालन गरी विराटनगरवासीलाई दशैंको उपहार दिने तयारी भइरहेको विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगरमा जनघनत्व बढेसँगै ट्राफिक व्यवस्थापनको समस्या भएकाले ट्राफिक लाइट जडान सुरु गरिएको र दशैं अगाडि नै सञ्चालनमा ल्याइने विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले जानकारी दिनुभयो।
पछिल्लो समय जनघनत्व बढ्दै गर्दाखेरि विराटनगरको सवारीको चाप पनि बढ्दै गएको देखिन्छ। अब यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ गम्भीर प्रश्न उठेको कारणले हामीले पहिलो चरणमा पार्किङ चाहिँ व्यवस्थित गर्न खोज्यो। त्यसमा चाहिँ के भन्दाखेरि व्यापारीहरूले धेरै धेरै अपोज गरेर हामीले व्यापारीहरूलाई चाहिँ मर्का पर्यो, अप्ठ्यारो पर्यो भन्ने कारणले पार्किङ खोल्न बाध्य भयो। अब यो खोलिसकेपछि चाहिँ सवारी चाप पनि बढी हुने र त्यसपछि चाहिँ एक्सिडेन्ट पनि बढी हुने। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा सोच बनाउँदाखेरि ट्राफिक लाइट हाल्दाखेरि चाहिँ अलिकति ट्राफिक is हुन्छ कि भनेर हामीले पाँचवटा स्थानमा, विराटनगरको पाँचवटा स्थानमा चाहिँ हामीले ट्राफिकको चाहिँ ट्राफिक लाइट चाहिँ हामीले जडान गरेका छौँ। कञ्चनबारीमा एउटा, त्यसपछि चाहिँ घाँस चोक अथवा चाहिँ पुरानो गुद्री बजारको चोकमा एउटा, एउटा चाहिँ तिनपैनी चोकमा एउटा, जलजला चोकमा र एउटा चाहिँ रोडसेस चोकमा चाहिँ हामीले जडान गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ ट्राफिक विगतमा जसरी चाहिँ ट्राफिकको चाहिँ अनइजी चाहिँ जनतालाई फिलिङ हुन्थ्यो, त्योभन्दा चाहिँ इज हुने गरी अथवा चाहिँ सहज हुने गरी चाहिँ हामीले ट्राफिकको लाइट जडान गऱ्यौँ।
विराटनगर महानगरपालिका र E3 यार्सा जेभी काठमाडौँ बीच मूल्य अभिवृद्धि करसहित करिब 76 लाख रुपैयाँमा ट्राफिक लाइट जडान गरिने सम्झौता भएको थियो। 45 दिनभित्र ट्राफिक लाइट हस्तान्तरण गर्ने सम्झौता भए पनि प्राविधिक परीक्षणपछि त्यस अगाडि नै हस्तान्तरण गरिने ठेकदार E3 यार्सा जेभी काठमाडौँले जनाएको छ। विराटनगरमा जडान भएका ट्राफिक लाइटहरू जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वय र सहकार्यमा सञ्चालन गरिने बताइएको छ। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले विराटनगरको बरगाछीमा जडान गरिदिएको ट्राफिक लाइट सञ्चालनमा आइसकेको छ। विराटनगर महानगरपालिकाको आर्थिक लगानीमा 5 ठाउँमा ट्राफिक लाइट जडान भएसँगै विराटनगरमा 6 मुख्य ठाउँमा ट्राफिक लाइट सञ्चालन हुने र यसबाट विराटनगरमा देखिएको ट्राफिक अराजकता अन्त्य हुने विश्वास गरिएको छ।
ट्राफिक लाइट सञ्चालन तयारी सम्बन्धी रिपोर्टपछि विराटनगर महानगरवासीको अपेक्षा र गुनासो जस्ताको त्यस्तै।
यहाँ बनेको सडकहरू जुन छ नि, ट्राफिकले त यहाँ सबै यहीँ बसेर गइरहेछ, ठाउँ ठाउँमा राख्नुपर्ने पनि त्यो जस्तो पनि मलाई लाग्छ। अर्को कुरा नगरपालिकाले जस्तो एउटा खानेपानीको यहाँ यत्रो ठाउँ छ है, पाउने बाटोमा अलिक गर्मीको बेला भएको हुनाले भाइ पनि आउनुभएको हुनाले अब मेरो कुरा सुन्छ कि सुन्दैन थाहा छैन, तर सुनोस् भन्छु म चाहिँ नि, अनुरोध पनि मेरो मौका पऱ्यो भने म त्यहाँ जाइरहने पनि होइन होइन। खानेपानीको व्यवस्था छैन यहाँ।
अब नगरपालिका पालिकामा भन्नुपर्छ नि त हजुर। त्यही अब खानेपानी लगाउने, पिच बनाइदिने, त्यही नै भन्नु छ हामीहरूले। यस्तै वर्षौँदेखि छ यस्तै यस्तो, कहिले बनाएको छैन। अब हामीहरूको बस्तीमा उता खानेपानी छैन, पाइप गएको छैन, उता भित्रमा छ हामीहरूको।
विराटनगर महानगरपालिकाको वडा नम्बर 1 ले आर्थिक वर्ष 2081-82 मा सडक निर्माण भन्दा पनि डुबान समस्या समाधान गर्ने गरी ड्रेन निर्माण लगायतका बजेट छुट्याएको छ। सामान्य भन्दा सामान्य कामका लागि जनताले वडा कार्यालयमा गुनासो लिएर आउने गरेकोमा यसपटक डुबानबारे धेरै गुनासो आएकाले ड्रेन निर्माणमा जोड दिएको वडाध्यक्ष काजी बहादुर बस्नेतले बताउनुभयो। चालु आर्थिक वर्षका लागि वडा नम्बर 1 ले पनि अन्य वडा जस्तै करिब 2 करोड रुपैयाँ बजेट पाएको छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 1 मा गत आर्थिक वर्षमा गरिएको विकास निर्माणका कार्य तथा चालु आर्थिक वर्षमा गरिने योजना र कार्यक्रमहरूबारे आज हामीले वडाध्यक्ष काजी बहादुर बस्नेतसँग कुराकानी गरेका छौँ। अबको प्रस्तुति वडाध्यक्ष काजी बहादुर बस्नेतसँगको कुराकानी।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन अहिले तपाईँहरूको वार्डमा चाहिँ यसपल्टको नयाँ आर्थिक वर्षको बजेटमा चाहिँ के के राख्नु भएको छ, के के छ तपाईँहरूको योजना?
अब यसचोटि चाहिँ हामीले अलिक पहिला चाहिँ हामीले एकदमै पिछडा क्षेत्रमा गएर चाहिँ नि ग्राभेलहरू गर्ने, नालाहरू बनाउने कुरा गरेका थियौँ। तर यसचोटि चाहिँ हामीलाई पानीको समस्या भएको कारणले हैन, डुबानको कारणले गर्दाखेरि यसचोटि हामीले चाहिँ ठुलो रकम चाहिँ ड्रेनको लागि चाहिँ छुट्याएका छौँ, जसमा चाहिँ 50 लाख वार्डको चाहिँ बजेटबाट हालेका छौँ र 50 लाख चाहिँ महानगरतर्फबाट त्यसमा प्लस गर्ने गरी 1 करोडको चाहिँ एउटै ड्रेन, जसले गर्दाखेरि 1 नम्बर वार्डको मेन पानीको समस्या जुन डुबान छ, डुबानको समस्या छ, त्यो चाहिँ समाधान हुने हामीले आशा गरेका छौँ। अन्य कुराहरूमा चाहिँ अब विभिन्न ठाउँमा चाहिँ सानोतिना चाहिँ एकदमै छिर्नै नसक्ने, जानै नसक्ने खालका जुन बाटाहरू छन् तिनीहरूलाई रिपेयरिङ गर्ने, त्यसमा पानीको नालाहरू बनाइदिने, जहाँ जहाँ उहाँहरूले चाहिँ माग गर्नुभएको छ त्यसलाई नै प्राथमिकता दिएर राजनीतिक पार्टीहरूलाई पनि राखेर राजनीतिक पार्टीहरूको पनि सुझावहरूलाई सङ्कलन गर्दै अति आवश्यक ठाउँमा हामीले चाहिँ नि यसचोटि हामीले पिचको कार्यलाई चाहिँ कम प्राथमिकता दिएका छौँ। किनभने पिचमा चाहिँ धेरै पैसा एकै ठाउँ लाग्ने, त्यो पैसाले चाहिँ धेरै ठाउँमा काम हुने, कम्तीमा वार्ड नम्बर 1 का जनताहरूलाई चाहिँ हिलोमा डुब्नु नपरोस्, पानीमा डुब्नु नपरोस् भनेर विशेष त्यसमा प्राथमिकता हामीले दिएका छौँ।
यो जस्तै गत आर्थिक वर्षमा चाहिँ कति काम गर्नुभयो त त्यो?
गत आर्थिक वर्षमा पिचको करिब 2 किलोमिटर जति हामीले पिच गऱ्यौँ होइन। अब हाम्रो वार्ड स्तरीय बजेट 2 करोड आएको हो गत वर्ष पनि। हामीले चाहिँ हाम्रो बजेट चाहिँ हामीले फ्रिज हुन दिएका छैनौँ। हामीले चाहिँ 1 लाख कि 2 लाख मात्रै हामीले चाहिँ यो विपद व्यवस्थापनमा छुट्याएको पैसा चाहिँ अब त्यो बाढी साडी नआएपछि त्यसमा प्रयोग भएन। अरू सम्पूर्ण पैसा चाहिँ हामीले खर्च गर्ने काम गरेका छौँ। अब काहीँ नाला बनाएका छौँ, काहीँ ग्राभेल गरेका छौँ, काहीँ अब विभिन्न के अरे यो सिपमूलक तालिमहरू दिएका छौँ, खेलकुदमा दिएका छौँ, पत्रकारिता क्षेत्रमा दिएका छौँ, विभिन्न मठ मन्दिरलाई दिएका छौँ। यसरी समग्र रूपमा काम गरेका छौँ र जे बजेट हामीलाई आएको छ त्यो बजेटलाई चाहिँ पूर्ण कार्यान्वयन गरेका छौँ।
जस्तै अब यो अघि भन्नुभयो नि, यसपल्ट चाहिँ हामीले बाटोमा चाहिँ राखेनौँ, उसमा मात्रै राख्यौँ भनेर, तटबन्धमा मात्रै बढी खर्च गर्यौँ, ड्रेन र तटबन्धमा चाहिँ यो गर्नुभएको छ।
तटबन्ध भन्दा नि ड्रेन, नालाको लागि
यो चाहिँ किन त्यसो गर्नुभएको?
होइन। यसो भयो, वर्षेनी चाहिँ नि अन्तिममा गयो, बर्खाको टाइममा आएपछि चाहिँ डुबान हुने, मान्छेहरू चाहिँ यो पानीको समस्या कहिल्यै समाधान भएन। हिउँदभरि चाहिँ हामी चाहिँ सुक्खामा हिँड्छौँ, जब पानी पर्न थाल्छ अनि डुबानको कहाँ छ त निकास भनेर जनताहरूले प्रश्न गरे। आफूलाई पनि पहिलेदेखि नै खड्किराखेको कुरो थियो। अब एकै ठाउँमा धेरै पैसा हाल्ने अनि सानो सानो काम हुन नसक्ने, सामान्य मागलाई पनि पुरा गर्न नसक्ने हुँदा पहिले चाहिँ हामीले सामान्य मागलाई पुरा गर्नतिर लाग्यौँ। जहाँ 2 ट्रिप गिटी हाल्दा हुन्थ्यो त्यहाँ दिन थाल्यौँ, जहाँ चाहिँ 5 लाख हालेर चाहिँ यसो नाला कोर्दा रिटर्निङ वाल गर्दा हुन्थ्यो त्यता लग्यौँ। तर यसचोटि चाहिँ हामीले नहरलाई गहिर्याएर लग्यौँ। अस्ति भर्खरै हामीले यो नहरलाई ठुलो एकदमै गहिर्याएर ल्याएका छौँ। अब उताबाट चाहिँ आउने माथिल्लो एरियाबाट आउने जति पनि पानीलाई एउटा ठुलो ड्रेन बनाएर त्यो ड्रेनबाट नहरमा हालेर बाहिर चाहिँ पठाउनको निम्ति त पैसा धेरै चाहियो। त्यो पैसा लगानी गर्ने भएकोले अन्त पिच गर्ने कार्यहरूलाई कम राखेर त्यसलाई चाहिँ प्राथमिकता दिएको हामीले। यो चाहिँ पानी निकासको निम्ति पहिलो प्राथमिकता दिएको हो।
यो जस्तै अब तपाईँहरूसँग बजेट चाहिँ फेरि 2 करोड रुपियाँ मात्रै हुन्छ पालिकाले दिने, अनि अरू कसरी काम गर्न सकिन्छ त्यस?
होइन, यसो हुन्छ, अब नगर स्तरीय बजेट पनि हुन्छ। नगर स्तरीय बजेट पनि अब हामीले राखेको भन्दा छुट्टै खालको एकदमै अप्ठ्यारो अवस्था परेको छ भने त्यो अनुसार हामी लेखेर पठाउँछौँ। अनि प्रमुख उपप्रमुखले पनि आएर हेर्नुहुन्छ, यो चाहिँ वास्तवमा आवश्यकता रहेछ भन्ने महसुस गरेपछि उहाँहरूले पनि केही लगानी गरिदिनुहुन्छ।
यो क्षेत्रको सांसद या प्रदेश सांसद, सङ्घीय सांसदहरूले चाहिँ सहयोग गर्नुहुन्न यस्तो?
बडा राम्रो कुरा गर्नु, मलाई आज बडा चित्त बुझ्यो। मैले वार्ड नम्बर 1 बाट एउटै मात्रै योजना हालेको थिएँ प्रदेश सरकारको उसमा, के अरे सांसद मार्फत, हाम्रो चाहिँ नि यो शिला कार्की मार्फत, तर एउटा पनि योजना परेन, उहाँ मार्फत चाहिँ परेन। अन्य चाहिँ व्यक्तिगत चिनजान आदि इत्यादिबाट 5 लाख 10 लाख 15 लाख पर्नु आफ्नो ठाउँमा छ, सङ्घबाट पनि आएको छ अलिअलि बजेट। तर प्रदेशबाट हामीले एउटा वार्डले सिफारिस गरेर पठाएको योजना चाहिँ सांसद कोषबाट न भीम पराजुलीबाट आयो न शिला कार्कीज्यूबाट आयो। उहाँहरू नै हो दुईजना सांसद, त एक पैसा पनि आएको छैन। र उहाँहरूलाई हामीले बार बार भनेका थियौँ, कम्तीमा यो नहरलाई ड्रेन बनाइदिने काम गरिदिनुहोस्, पानी निकासको हामीलाई अर्थ केही चाहिएको छैन, कम्तीमा 2 करोड रुपियाँ यसचोटि ड्रेनलाई राखिदिनुहोस्, ड्रेनलाई छुट्याउन लगाइदिनुहोस्। त्यसरी छुट्याएपछि अर्को वर्ष पनि छुट्टिँदाखेरि सजिलो हुन्छ भनेको, तर उहाँहरूबाट त्यो काम नसकेर नभएको हो कि अब पैसा नभएर नभएको मलाई थाहा छैन, तर परेन।
जस्तै अब तपाईँले चाहिँ जुन निर्वाचन जित्दाखेरि प्रतिबद्धता व्यक्त गर्नुभएको थियो नि, त्यसमध्ये कति आधा काम त सिद्ध्याउनु भयो?
मैले प्रतिबद्धता गरेको कुरामा चाहिँ आधा होइन, तपाईँले मसँग भन्नुभन्दा पनि ठाउँ ठाउँमा गएर पब्लिकहरूसँग बुझिदिनु भयो भने राम्रो हुन्छ। किनभने हिजो मभन्दा अगाडि कति काम भएको थियो र म आएपछि कति काम भयो। यो अफिस आउने म तपाईँलाई एउटा दृष्टान्त भन्छ, अहिले तपाईँहरू आउनु पनि भयो, यो अफिस आउने बाटो थिएन, एउटा सिटी पनि क्रस हुँदैन थियो, उतापट्टिबाट पनि वाल लगाएको थियो, घरै थियो, यतापट्टि चाहिँ नि हाम्रो पनि त्यो होम पाइपहरू राखेर छिर्न सक्ने स्थिति थिएन। 4 बजे पछाडि त यहाँ के अरे भनेदेखि मान्छे हिँड्न डराउने स्थिति थियो। यसलाई हामीले फोडेर उहाँ विनोद रिजालजीसँग सम्पर्क गरेर उहाँसँग समन्वय गरेर हामीले त्यो बाटोलाई ल्यायौँ। अहिले हेर्नुहुन्छ यो ठ्याक्कै हामीले उहाँ चाहिँ के अरे भनेदेखि एसपी कार्यालयसम्म पिचै पिचले टच गरायौँ। अब यो बाटो कहीँ छैन, नाला पनि गयो, पिच पनि गएको छ। यसरी हामीले चाहिँ कहाँ आवश्यकता परेको छ पहिलो त्यहाँ प्राथमिकता दिइरहेका छौँ। अब मठ मन्दिरलाई पनि दिनै पर्यो, सामाजिक सङ्घ संस्थालाई पनि दिनै पर्यो। त्यसले गर्दाखेरि अब भन्नु न 2 करोड बजेट के हुन्छ?
त्यही त महानगरपालिका भन्नुहुन्छ तपाईँहरू, अनि बजेट चाहिँ के पनि हुँदैन, अनि के छ यो आय स्रोत नभएर हो के हो?
होइन, आय स्रोत पनि कम छ विराटनगरमा, होइन? करका दायराहरू पनि बेसी हाई चाहिँ होइन, तर मान्छेहरूले तिर्ने र त्यो कर तिर्नुपर्छ भन्ने भावनामा हामीले जागृत गराउन सकेनौँ, यो त स्वीकार्नै पर्छ। हामीले टिम बनाएर पनि खटायौँ, छुट्टै एउटा चाहिँ कर सङ्कलन टिम बनाएर पनि नयाँ नियुक्ति गरेर पनि खटायौँ भनेको स्वयंसेविका रूपमा। तर मान्छेहरूको के छ भने कर तिर्ने कुरामा चाहिँ के भएको छ र अब नगरपालिकालाई पैसा तिरेपछि नगरपालिकाले आएर खाना खाएको भाडा पनि मातिदिनुपर्छ भन्ने सोचमा छौँ क्या हामी। यो सोचबाट विराटनगर माथि उठ्न सकेन, मलाई त्यस्तो लाग्छ, म गलत पनि हुन सक्छु, तर त्यो सोच नभइकन यो विराटनगर हो, विराटनगर प्रदेशको राजधानी हो, यसलाई चाहिँ हामीले एकदमै सफा सुग्घर होइन हराभरा बनाउनु पर्छ भन्ने चिन्तन चाहिँ छैन। त्यो चिन्तन नभएको कारणले बजेट पनि उठेको छैन। र हामी आउँदाखेरि चाहिँ पुरानो 55-56 करोड रुपियाँ चाहिँ बक्यौता रहेछ, त्यो पैसा तिर्दा तिर्दा हामी हैरान भयौँ पहिलो कुरो चाहिँ। त्यसले गर्दाखेरि पनि अब गत वर्ष त प्रमुख र उपप्रमुखले नगर स्तरीय बजेटै चलाउन पाउनु भएन, तपाईँहरूलाई पनि थाहै छ होला। यसचोटि चाहिँ 8-9 करोड कति चाहिँ उहाँहरूले विभिन्न ठाउँमा चाहिँ काम गर्दै हुनुहुन्छ। अब साँच्चै भन्ने भने त वार्डले त 2 करोड पाएको छ, उहाँहरूले त त्यो पनि पाउनु भएन पोहोर। अब हामी नै त्यहाँभित्र छौँ, हामीलाई सबै कुरो थाहा छ, अब कोसँग झगडा गर्ने त? मेयरसँग उपमेयरसँग झगडा गरेर बजेट 3 करोड दियो भने त भएन नि त। आधार देख्नु पर्यो। अब पैसा टन्न उनीहरूले 40-50 करोड राखेर हामीलाई 2 करोड दिएको भए पो अनि होइन ल 2.5 करोड पुर्याऊ भन्नु, अब उनीहरूको पनि खाता छैन, हाम्रो पनि खाता छैन। यो भएकोले गर्दाखेरि हामीलाई गाह्रो भएको हो।
जस्तै अहिले भन्नुभयो नि त्यो पुरानो 50-55 करोड रुपियाँ चाहिँ पुरानो बक्यौता तिर्नु पऱ्यो। यो तपाईँ त पहिलेको यहाँको कर्मचारी पनि हो, यो चाहिँ लास्टमा जाँदाखेरि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ बक्यौता गराइदिएर चाहिँ निस्किने जुन परम्परा छ नि, औ यसलाई नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ होला?
यसलाई नियन्त्रण गर्न त बजेट आम्दानीभन्दा ठुलो योजना बनाउनु हुँदैन, होइन? जस्तै अहिले हामीले एउटा कुराको विकास गऱ्यौँ, हामीले के कुराको विकास गऱ्यौँ भने बोर्डबाटै हामीले पास गऱ्यौँ, गत वर्षको योजनाहरू वार्ड स्तरीय योजनाहरू यो वर्ष नतान्ने, जति पैसा 2 करोड दिएको छ त्यो वर्ष सकियो भने सकियो, सकिएन भने त्यसलाई अल्या चाहिँ नगर्ने, नभए तपाईँलाई एउटा योजना आफ्नो कार्यकालभरि घुमाइराख्ने क्या, त्यसलाई कहिले पैसा थपिदिने, कहिले म्याद थपिदिने, कहिले के गर्ने। बहुवर्षीय योजना भनेर निस्किया त बहुवर्षमा परिहाल्छन्, जस्तै हाम्रो वडा समितिको भवन, बाल उद्यानको भो, यस्ता कुराहरू त परिहाल्छन्। प्रधानमन्त्री पार्क, उहाँ चाहिँ मन्टा पोखरीहरू यस्ताका चाहिँ होइन। तर अब वार्ड स्तरीय पनि पहिला चाहिँ एकदमै धेरै योजना छताछुल्ला हालिदियो अनि पैसा चाहिँ अल्या गरिदियो, तिर्नु त पर्यो नि, काम लगाएपछि उपभोक्ताले गरेको छ, ठेकदारले गरेको छ, पैसा दिन्न भन्न पाइँदैन। के अरे व्यवस्थापनले गलत गर्छ, मार त अरूलाई पार्न त भएन नि। त्यसले गर्दाखेरि हामी नतमस्तक भएर उहाँहरूको पेमेन्ट गर्नु पर्यो। अब उहाँहरूले हिँड्ने बेलामा यो पनि तेरो काम गरिदिन्छु, त्यो बाटो पनि गरिदिन्छु, यो बाटो पनि गरिदिन्छु, ऊ बाटो पनि गरिदिन्छु भन्नुभयो, हालिदिनु भयो। म आइरहँदाखेरि किताब लिएर मकामा चाहिँ झन्डै 125 मान्छेहरू आउनुभएको थियो, हाम्रो योजना परेको छ, कार्यान्वयन गराइदिनु पऱ्यो भनेर। अनि मैले भने तपाईँको योजना परेको ठिक हो, तर पैसा चाहिँ छुट्टिएको छैन, त्यसले गर्दाखेरि गर्न सकिँदैन भनेर सम्झाएर बरु म अब फेरि पैसा हालेर बनाइदिउँला भनेर पनि राख्नु पऱ्यो। त्यसरी छताछुल्ल बनाएर गएको थियो। अब भोलि पनि अब प्रक्रिया त्यही हुने हो के हो त्यो त म अहिले भन्दिनँ होइन, किनभने जाने बेला, तर यो प्रवृत्ति नराम्रो।
यो अहिले त हामीले यो कुरा गरिराख्दाखेरि जस्तै अब यो आउने योजनामा चाहिँ शिक्षा स्वास्थ्यको लागि चाहिँ के छ तपाईँहरूको कार्यक्रम?
यसचोटि हामीले शिक्षा र स्वास्थ्यलाई नै विशेष बजेट छुट्याएका छौँ। महानगरले नै शिक्षा र स्वास्थ्यमा चाहिँ गत वर्षभन्दा काहीँ 1 करोड 2 करोड, स्वास्थ्यमा त 2-2.5 करोडै होला, शिक्षामा पनि 1-1.5 करोड रुपियाँ चाहिँ बेसी हामीले राखेका छौँ। किनभने 5 रुपियाँ त हामीले खाजामा पनि छुट्यायौँ, विद्यार्थीहरूलाई कम भयो, 15 रुपियाँ आउँथ्यो माथिबाट, 5 रुपियाँ थप्नुपर्छ भनेर ती 1-1.5 करोड रुपियाँ त्यहाँ पनि लाग्ने रहेछ। अरू चाहिँ विद्यालयका पहिलो चाहिँ विद्यालयमा खानेपानी र शौचालय अनिवार्य हुनुपर्छ सरकारी विद्यालयमा भनेर त्यसलाई पनि प्राथमिकता राखेका छौँ। अब स्वास्थ्यको त हामीले गत वर्षदेखि नै निःशुल्क स्वास्थ्य शिविर चलाएका छौँ। 80 वर्ष माथिकाको लागि घर घरमा स्वास्थ्य शिविर चलाएका छौँ। यसले गर्दाखेरि अब नयाँ नयाँ फेरि अब यो दुईवटा 15 नम्बर र 19 नम्बरमा दुईवटालाई हस्पिटलको रूपमा अगाडि लाने भनेपछि हामीले त्यसमा विशेष पैसा छुट्याएर अगाडि बढेका छौँ। त्यो चाहिँ महानगर सिङ्गोले। मेरोमा चाहिँ 3टा विद्यालय छ। 3टा विद्यालयमा चाहिँ दुईवटा प्राथमिक विद्यालय छ, एउटा माध्यमिक विद्यालय छ राधाकृष्ण भूपाल मानसिंह। गत वर्ष मैले यहाँ बाटोहरूको अप्ठ्यारो थियो, त्यसलाई गत वर्ष मैले बाटोहरू गेटहरू बनाइदिएँ। यो वर्ष चाहिँ फर्निचरको लागि भनेर तिनै ठाउँबाट माग आएको थियो, मैले 2-2 लाख रुपियाँ छुट्याएको छु। अनि अरू प्लस चाहिँ नगरपालिकाले पनि दिने हुँदाखेरि त्यहाँ हामीले धेरै अब जहाँ लगानी गर्नै पर्ने थियो त्यहाँ गरिसकेका छौँ।
त्यो अनि जस्तै अब यो अब राधाकृष्ण मन्दिर त पर्छ नि तपाईँहरूकोमा?
राधाकृष्ण स्कुल पर्छ।
होइन होइन, मन्दिर अब त्यहाँ चाहिँ एउटा धर्मशाला बनाउने भनेर ठुलो योजना थियो, त्यसको लागि चाहिँ तपाईँहरूको यो वार्ड कार्यालयबाट या महानगरपालिकाबाट के गर्थ्यो?
पनि पर्छ। महानगरपालिकाबाट छुट्छ त्यसको लागि चाहिँ, हामीले वार्डबाट पर्दैन।
के छ त्यहाँ चाहिँ अलिकति यो
महानगरपालिकाले 1 करोड रुपियाँ दिने भन्ने खालको कुरा आएको थियो एकपल्ट। अब मेयर साहब र त्यो किताब नहेरिकन म अहिले भन्न सक्दिनँ, किनभने मेयर र उपमेयरले चाहिँ कति बजेट कहाँ कहाँ हाल्नुभयो त्यो चाहिँ किताब हेरेपछि मात्र थाहा हुन्छ। उहाँहरूले हामीलाई भन्नुभएको छैन, किनभने त्यो चाहिँ उहाँहरूलाई तपाईँहरू आफ्नो खुसी गर्नुहोस् है भनेको छ उहाँहरूले।
अनि जस्तै यो पुष्पलाल चोकदेखि यो तीन पैनीको जुन बाटो छ नि, त्यो बाटो चाहिँ गत वर्ष बिग्रेको बनाउने भनेर भनेको थियो, अहिलेसम्म पनि बनेको छैन।
ठिक हो, मैले आफैले कार्यकारी अधिकृत र योजना प्रमुखलाई लिएर गएँ। बिचबिचमा खाल्डा परेको थिएँ, खाल्डा परेकोलाई यसलाई चाहिँ ढलान गरौँ तुरुन्तै, यो एकदमै अप्ठ्यारो भयो भनेर भनेको थिएँ। अनि अधिकृतज्यू र हाम्रो महाशाखा प्रमुख अर्जुन थापाजी दुईजनाले लिएर गएँ। गइसकेपछि उहाँहरूले माथिदेखि हिँड्दै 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 हामी नोबेल डेरी चोकसम्म आइपुग्यौँ, हाम्रो चोकसम्म। त्यहाँ आएर चाहिँ ल यसलाई चाहिँ तुरुन्तै मर्मत गर्ने भनेपछि पछि चाहिँ त्यो चाहिँ पुरै चर्किसकेको छ, यसलाई पुरै भत्काएर चाहिँ फेरि रिपिच गर्नुपर्छ भन्ने भएछ र 1 करोडको टेन्डर निस्कियो। निस्किसकेपछि ठेकदारले असारभन्दा अगाडि गरिदिनु पर्ने काम, म्याद त अहिले पछाडि होला, तर टेन्टेटिभली मान्छेको मनस्थितिमा चाहिँ असार अगाडि नै हुन्छ भन्ने थियो। अब अहिले ठाउँ ठाउँबाट फोन आइरहेछ, काम भएन, कहिले हिलो भयो भनेर आउँछ, कहिले धुलो भयो भनेर आउँछ। अनि मैले अस्ति मेयर साहबसँग भनेको थिएँ, अब 3-4 दिनभित्रैमा थाल्छ दाइ भनेर भन्नुभएको छ, अब तुरुन्तै हुन्छ होला।
यो बाटो फेरि प्रदेश सरकार मातहतको अरे, अनि नगरपालिकाले चाहिँ बजेट हालेर चाहिँ बनाउनु पर्ने भन्ने हुन्छ।
प्रदेश मार्फतको बाटो होइन यो पुष्पलाल चोकसम्म चाहिँ, यो चाहिँ महानगरपालिकाभित्रैको हो। पहिले पनि हामीले नै बनाएको हो, एडिबी मार्फत बनेको हो यो। पुलपारी चाहिँ प्रदेश सरकारले बनाएको, उता हरैचा सुन्दर के अरे विराट चोकसम्म, यता चाहिँ विराट महानगरपालिकाकै हो।
अनि त्यो यो भर्खरै बनाएको तपाईँले एडिबीबाट ऋण लिएर चाहिँ बनाएको बाटो यति छिटै कसरी बिग्रेछ त यो?
यति छिटै बिग्रिनुमा चाहिँ हामीले 10 चक्के ट्रकलाई व्यवस्थापन गर्न नसक्नु हो, एकदम क्लियर कट भन्दाखेरि। यो चाहिँ सामान्य गाडीहरू कुद्ने बाटो हो। अब 10 चक्के ट्रक चाहिँ दिनमा 150 200 कुदेपछि होइन त्यो बाटोको स्थिति के होला? त्यति मात्रै होइन, अब इन्डियन ट्रक चाहिँ यता 5-7वटा फ्याक्ट्री छ पारी 19 नम्बर उता गाउँपालिकातिर, अब त्यो फ्याक्ट्रीको माल पनि कञ्चनबाडी हुँदै यसरी जाने हुँदाखेरि त्यो चाहिँ धेरै टनका मालहरू जाने हुँदाखेरि त्यो थाम्न नसकेर भत्किया हो।
अब चाहिँ अब बनिसकेपछि चाहिँ फेरि के गर्नु छ?
बनिसकेपछिको कुरा त अब मैले मात्रै भन्ने कुरा भने महानगरले नीति तय गर्नुपर्छ। मेरो वार्डमा मात्रै पर्दैन त, 1 र 3 पर्छ, दुईवटा वार्डको बिचमा पर्छ। त्यसले गर्दा मैले मात्रै भन्न सक्दिनँ। तर हाम्रो पहल के हुन्छ भने हेभी ट्रकहरूलाई चाहिँ रोक्नुपर्छ भन्ने हुन्छ। हामीले भित्र चाहिँ छिर्न दिँदैनौँ। 10 चक्के ट्रक मैले चाहिँ मेरो वार्डभित्र छिर्न दिन्न। अब हाइवे नहिँड, मेन रोड नहिँड भन्न त मैले सक्दिनँ, तर हामीले एकपल्ट ट्रक व्यवसायी सङ्घहरूलाई बोलाएर सबैसँग बसेर तपाईँहरूले 10 चक्के ट्रक चाहिँ भित्र नहालिदिनु होला भनेका थियौँ। उहाँहरूले ओके गरेर जानुभएको छ, तर हाम्रो वार्डमा चाहिँ छिर्या पनि छैन।
तपाईँ पालिकाको वरिष्ठ एउटा सदस्य पनि हुनुहुन्छ। यो जुन विराटनगरको विकास छ नि, केही वार्डमा चाहिँ अलिकति धेरै विकास देखिने अनि फेरि कहीँ चाहिँ गाउँ नै पुरै गाउँपालिका भन्दा पनि खतम त्यो स्थिति छ। त्यो बजेट चाहिँ अलिकति के भन्छ समान वितरण भन्दा पनि अलिकति प्राथमिकता दिनुपर्ने जस्तो लाग्छ कि लाग्दैन?
होइन, यसो जम्मा दुईवटा वार्ड हो, गाउँ विकासबाट पछि महानगरपालिकामा आएको 18 र 19 हो। 18 र 19लाई हामीले प्राथमिकता राख्नुपर्छ भनेर बोर्ड मिटिङमा पनि कुरा भएकै हो र प्रमुख उपप्रमुखले अलिक विशेष बजेट जस्तै 2 करोड छ भने अरू 50 लाखको कुनै एउटा कार्यक्रम गरिदिनुपर्छ भन्ने हामी सबैले भनेको छ र उहाँहरूले गरेको पनि छ। तर अब वार्डमा गएको बजेटलाई कहाँ प्राथमिकतामा राख्ने, केमा राख्ने भन्ने त वार्ड अध्यक्षको कुरा हो नि त, हामीले भन्न मिलेन होइन। उहाँको कहाँ आवश्यकता छ?
त्यही त, उनीहरू चाहिँ पुरै अहिले पनि पिछडिएको पालिकाको पनि अत्यन्त
पछाडिको चाहिँ यसो हो, गाउँपालिका महानगरमा आइरहँदाखेरि हामीले 1 नम्बरले 9 नम्बर खोजेर त भएन नि, होइन र? 7 नम्बर खोजेर त भएन नि। 7 नम्बर र 9 नम्बर त विराटनगरको मेन बजार हो। त्यहाँ अहिले तपाईँलाई 9 नम्बरले कुनै एउटा बाटो बनाउनु पर्दैन, तर 2 करोडै लान्छ नि त, होइन? 7 नम्बरले पनि खासै बाटो बनाउनु पर्दैन, 2 करोडै लान्छ नि त, होइन? अब तपाईँहरूलाई त के आवश्यक छ भनौँ भने उहाँहरू चाहिँ के को हाम्रो वार्डमा चाहिँ झिलिमिली बनाउनुपर्छ, के गर्नुपर्छ, यहाँ गर्नुपर्छ, उहाँ गर्नुपर्छ भन्नुहुन्छ। अब तपाईँहरूले पाउनुहुन्न त भन्न सक्दैनौँ। अब अर्कोतिर पछाडि छ, तपाईँकोमा 1.5 करोड दिएर 18मा चाहिँ या 19मा 50 लाख दिनु न भन्ने कुरो पनि भएन। अब उहाँहरूले वास्तवमा हामीले चाहिँ नि बत्ती सत्तीको आदि इत्यादि सुन्दरताको लागि मात्रै खर्च गर्नुभन्दा मान्छे हिँड्न पाइराखेका छैनन्, त्यहाँ चाहिँ दिउँ भनेर उहाँहरूले सोचिदिँदा राम्रो हो। अब हामीले दिउँ न त भन्नलाई हाम्रो आफ्नै वार्डमा पुगेका छैन। पुगेका छैन भने मतलब एकदम झिलिमिली भएर सबै पिचे पिच भएको भए हामी सोच्थ्यौँ, अब छैन। तपाईँ अलिकति यो बजारको मेन रोडको साइडबाट हेर्नु भने पिचे पिच देख्नुहुन्छ, भित्र त हाम्रो पनि खाली छ, कतिपय ठाउँमा हिँड्न सक्ने स्थिति छैन। अब यसचोटि बन्ला, अर्कोचोटि सहन पुरा गर्छु भन्ने एउटा हिम्मत लिएको छु।
अब अन्तिममा चाहिँ यो यहाँको जनताहरू चाहिँ के भन्न आउँछन्, के माग्न आउँछन् तपाईँहरूसँग?
जनताले माग्ने भने चाहिँ साँच्चै भन्ने हो भने त्यस्तो ठुलो माग जनताको चाहिँ छैन। बत्ती बलेन भने फोन गर्नुहुन्छ, म आफै पनि बिहानै 4 बजे 4:30 बजे उठेर कहिले यता कहिले उता हेर्छु, बत्ती नबलेको ठाउँमा दिउँसो यहाँ हाम्रो साथीहरूलाई, विद्युतको साथीहरूलाई भन्छु, पठाउँछु। अर्को चाहिँ काहीँ चाहिँ खाडी परिहाल्यो भने ग्राभेल। अब सबभन्दा ठुलो माग भनेको जनताको यो डुबाउ नहोस् भन्ने छ, त्यो डुबाउको निम्ति यसचोटि हामीले योजना बनाउँदैछौँ। अब म अस्ति एकचोटि मैले वार्डबाट 80 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भनेर एउटा राम्रो फ्यान, टेबल फ्यान लिएर घर घर पुग्दाखेरि पनि उहाँहरूको मैले चाहिँ 134 जनालाई हामीले बाँड्यौँ। 80 वर्षमाथिको 1 नम्बर वार्डको बसोबास गर्ने बसाइसराई ल्याएको यहाँ बस्नु भएकोलाई बाँड्दाखेरि 134वटा बाँड्यौँ। त्यसमा चाहिँ उहाँहरूले अब मैले घर घर पुगेर हातैमा हाल्दाखेरि उहाँहरूले राम्रै रेस्पोन्स गर्नुभयो। अहिलेसम्म केही आएको थिएन, तपाईँले चाहिँ सम्झिनुभयो हामीलाई भन्नुभयो, त्यो काम एउटा गरेको छु। अब अहिले चाहिँ भोलि हिजो प्रमुख उपप्रमुखलाई बोलाएर त्यहाँ 9-10 कट्ठा जग्गा ऐलानी थियो, त्यसमा चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउने भनेर एउटा सङ्घले चाहिँ पैसा छुट्याएको छ। त्यो पैसालाई 1 नम्बर वार्डमा प्रयोग गर्ने सोचका साथ हिजो हामीले बसेर छलफल गऱ्यौँ। प्रमुख उपप्रमुखले पनि हुन्छ भन्ने कुरा गर्नुभएको छ। अब त्यतातिर लाग्दैछ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको समय सकिसकेको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुन्छ। एनटिभी इटहरीका यी सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरी आफ्नै मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रम तपाईले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हवस् त आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।